Hello champions, welcome to Learn with Vishal. हामी फाइनल एकाउन्ट अफ कम्पनी पढ्दैछौँ र फाइनल एकाउन्ट अफ कम्पनीमा हामी केही एडजस्टमेन्टका कुराहरू डिस्कस गर्दैछौँ। योभन्दा अगाडिको भिडियोमा हामीले प्रोभिजन फर डिस्काउन्ट अन डेटरको बारेमा डिस्कसन गऱ्यौँ भने आजको भिडियोमा हामी provision for discount on creditor, provision for discount on क्रेडिटरको बारेमा डिस्कस गर्छौँ। आउनुहोस्, त्यो भनेको के हो एकचोटि हेरौँ। सर, हामीले योभन्दा अगाडि provision for discount on debtor discuss गर्यो, त्यो भनेको के थियो? हामीले डेटरलाई दिनुपर्न सक्ने डिस्काउन्टको बारेमा प्रोभिजन बनाएको थियो भने अब क्रेडिटर भनेको के हो? हामीले पैसा तिर्ने मान्छे हो नि त। उनीहरूले पनि त हामीलाई पैसा दिन सक्छ नि त। उनीहरूले पनि के गर्न सक्छ? हामीलाई के गर्न सक्छ? डिस्काउन्ट दिन सक्छ नि त। हो, त्यसको लागि प्रोभिजन बनायो। जेनरली यो प्रोभिजन हामी धेरै ठाउँमा देख्दैनौँ, किनभने हाम्रो प्रुडेन्स कन्सेप्टले के भन्छ? एन्टिसिपेटेड गेनलाई चाहिँ अथवा एन्टिसिपेटेड इन्कमलाई रेकर्ड गरिँदैन भनेर भन्छ। बट स्टिल क्वेसनले दिइहाल्यो भने हामी होइन सर यो त कहाँ हुन्छ भनेर बसिँदैन। क्वेसनले भनिसकेपछि हामी के गर्छौँ? त्यसलाई एडजस्ट गर्छौँ। सो के बुझ्नु पर्यो, मिनिङ के हो? Provision for discount on creditor भनेको के हो सर? हामीले क्रेडिटरलाई पैसा तिर्न जाँदाखेरि उसले हामीलाई डिस्काउन्ट दिन सक्छ भन्ने प्रोभिजन चाहिँ के हो? हामीलाई provision for discount on creditor. अब आउनुहोस् त, प्रोभिजन क्रिएट गर्ने इन्ट्री लेखौँ, किनभने यसमा म धेरै डिस्कसन गर्दिनँ। हामीले अगाडिको दुईटा प्रोभिजनमै डिटेल कुराहरू भनिसक्यो। अब यसको त सिधै एडजस्टमेन्ट पढ्दा हुन्छ। हामीले पहिला सुरु यसको जर्नल इन्ट्री, प्रोभिजन बनाउने जर्नल इन्ट्री चाहिँ रेकर्ड गर्नु पऱ्यो क्या सर। सर, डिस्काउन्ट अन डेटरमा चाहिँ के थियो भने नि, डिस्काउन्ट अन डेटरमा चाहिँ हामीले पिएनएल एकाउन्ट हाम्रो खर्च हो नि त। प्रोभिजन भनेको हामीलाई डेटरलाई त हामीले डिस्काउन्ट दिने हो भने चाहिँ खर्च हो। त्यही भएर हामीले PNL to provision for discount on debtor भनेर लेखाएको थियो। यो हाम्रो जर्नल इन्ट्री थियो सर। यो हाम्रो के थियो? जर्नल इन्ट्री थियो। अब चाहिँ हामीले के गर्दैछ? डिस्काउन्ट अन क्रेडिटर, हामीले तिर्नुपर्ने मान्छेले हामीलाई डिस्काउन्ट दिन्छ भनेको त इन्कम होइन त। हामीले डिस्काउन्ट पाउने भनेपछि त इन्कम हो नि त। भनेपछि अब चाहिँ के भयो? टु पिएनएल हुनुभयो क्या। सेम कुरा तर जर्नल इन्ट्री रिभर्स भयो। किन रिभर्स भयो? किनभने हामीले डिस्काउन्ट पाउने भनेको त provision for discount on creditor, हामीले डिस्काउन्ट पाउने भनेको त इन्कम हो नि सर, होइन र? आम्दानी हो नि त, हामीलाई फाइदा हुने हो नि त। त्यही भएर हाम्रो के हुने भयो? क्रेडिटमा आउने भयो, पिएनएल क्रेडिटमा आयो। यही हो सर इन्ट्री, यति इन्ट्री हो। आउनुहोस् नोटबाट पढौँ अनि एन्ड then यसको एडजस्टमेन्ट गरिहालौँ, किनभने हामीले दुईवटा प्रोभिजनमा, अगाडिको दुईवटा प्रोभिजनमा राम्रोसँग डिटेल डिस्कसन गरिसक्यौँ। यसमा पनि हामीले त्यही कुराहरूलाई फेरि रिभिजन गरिरहनु पर्ने जरुरत खासै छैन। ल हेर्नु त, provision for discount on creditor भनेको के हो? Provision created to record anticipated, भइसकेको हो र? होइन, भइसकेको भए त डिस्काउन्ट रिसिभ भनेर लेखिहाल्छ नि हामी। एन्टिसिपेटेड हो क्या सर यो, income due to discount given by creditor, same कुरा। अब हेर्नु त, यदि हाम्रो एडजस्टमेन्ट, हामीले एडजस्टमेन्टमा दिएको छ प्रोभिजन फर डिस्काउन्ट भने के गर्ने? हामीले प्रोभिजन फर डिस्काउन्ट अन डेटरलाई चाहिँ क्रेडिटमा लेखाएको थियो पहिला, अनि नयाँलाई चाहिँ डेबिटमा लेखाएको थियो भने यसमा ठ्याक्कै रिभर्स हुन्छ क्या सर। प्रोभिजन जुन ट्रायल ब्यालेन्स अलरेडी एक्जिस्टिङ छ त्यसलाई के गर्ने? डेबिटमा लैदिने, अनि जुन हामीले नयाँ बनाउँछ त्यसलाई के गर्ने? क्रेडिटमा लगेर राखिदिने। ल हेर्नु त, the amount of provision if already appearing in trial balance is transfer to debit side of PNL, debit side of पिएनएलमा लगेर राखिदिने, अनि नयाँ प्रोभिजन क्यालकुलेट गर्ने। नयाँ प्रोभिजनमा के गर्ने? क्रेडिट साइडमा लगेर नयाँ प्रोभिजन राख्ने अनि क्रेडिटरबाट घटाएर देखाउने। अघिल्लोमा हामीले डेटरबाट घटाउँथ्यौँ। कसरी निकाल्ने, प्रोभिजन कति बनाउने भन्ने कुरा सेम त्यही, क्रेडिटर हेर्ने ट्रायल ब्यालेन्सबाट, त्यसमा केही एडजस्टमेन्टहरू छ भने एडजस्टमेन्ट गर्ने, अनि त्यसमा प्रोभिजन फर डिस्काउन्टको केही पर्सेन्टेज दियो होला, त्यो पर्सेन्टेज अनुसार हामीले के गर्ने? मल्टिप्लाई गर्ने। जर्नल इन्ट्री त्यही नै भइहाल्यो। यदि हामीले ट्रायल ब्यालेन्समा मात्रै दिएको छ भने त सजिलो भइहाल्यो नि सर। ट्रायल ब्यालेन्समा मात्रै दिएको छ भने provision for discount on debtor चाहिँ डेटरबाट घटाउँथ्यो, provision for discount on creditor चाहिँ हामी के गर्छौँ? क्रेडिटरबाट घटाउँछ। That's it, deduction from creditor. आउनुहोस् एउटा यसको सानो न्युमेरिकल गरौँ एन्ड then हामी यसलाई ऱ्यापअप गर्छौँ। Provision for discount on creditor, provision for discount on debtor जस्तै सेम कुरा हो। हामी के गर्दैछौँ, एउटा यसको डिस्काउन्ट अन क्रेडिटरको हामी एउटा क्वेसन गर्दैछौँ। हेर्नुहोस् त एउटा क्वेसन। ओके, के भन्यो हेर्नु त। So following is the trial balance of Learn with Vishal Private Limited for the period ended 31/12/2077 को हामीलाई इन्फर्मेसन दिएको छ। ओके, क्रेडिटर दिएको छ सर पहिलेबाट कति? 1 lakh. Provision for discount on creditor दिएको छ कति? 5,000। यति मात्रै भनेको भए हामी के गर्थ्यौँ? तलको इन्फर्मेसन नदिएको भए 1 लाखबाट 5,000 घटाएर देखाइन्थ्यो सर ब्यालेन्स सिटमा। तर हामीलाई इन्फर्मेसन दिएको छ नि त, prepare provision for discount on creditor कति बनाउने रे? 8% of creditor. Okay, credit purchase of 15,000 was omitted to be recorded. यसमा पनि एडजस्टमेन्टहरू ध्यान दिनुपर्छ है। भनेपछि अन्त यसको इन्ट्री के हुन्छ भन्नु त मलाई? क्रेडिट पर्चेज भनेपछि हाम्रो purchase account debit to creditor account कति? 15,000। आउनुहोस् अब हामी प्रोभिजनको एमाउन्ट क्यालकुलेट गरौँ। Calculation of Provision to be made, provision to be made. कति प्रोभिजन बनाउने हामी क्यालकुलेट गरौँ। के छ भने त calculation of provision to be मेडमा sir हामीलाई क्रेडिटर कति दिएको छ? क्रेडिटर 1 लाख। यसमा केही एडजस्टमेन्ट छ? यस, एडजस्टमेन्ट छ। क्रेडिटर रेकर्ड गर्ने बिर्सा रहेछ एउटा क्रेडिट पर्चेज भनेपछि add credit purchase. Credit purchase कति? 15,000। भनेपछि हाम्रो नेट क्रेडिटर कति भयो सर? नेट क्रेडिटर हेर्नु त, हाम्रो नेट क्रेडिटर भयो 1,15,000। 1,15,000मा बल्ल हामी के गर्छौँ? Minus provision for discount on creditor भनेर हामी के गर्छौँ? माइनस गर्छौँ। कति छ? 1,15,000को कति पर्सेन्ट बनाउने भनेको छ? 8% छ। कति आउँछ यो भने 1,15,000को 8%। हेर्नु त, 1,15,000को 8% भनेको हामीलाई 9200, 9200 आयो सर। 9200 आएपछि हामीले के गर्छ? माइनस 1,15,000 गऱ्यो भने हाम्रो नेट आयो 105,800। आउनुहोस् त, यसको अब पिएनएल र ब्यालेन्स सिटमा के आउँछ इम्प्याक्ट हेरौँ। सर पिएनएलमा त के छ र? पिएनएलमा हामी के गर्छ? पिएनएलमा प्रोभिजनको त्यही हो है। पिएनएलमा हामी के गर्छ? ट्रायल ब्यालेन्समा दिएको प्रोभिजनलाई सिधै हामी अब यसमा चाहिँ डेबिटमा लिएर जाने, अनि नयाँ बनाएको प्रोभिजनलाई के गर्ने? क्रेडिटमा लिएर जाने। टु प्रोभिजन फर डिस्काउन्ट, मैले डिस्काउन्ट मात्रै लेखेँ है, अन क्रेडिटर लेखिनँ। यो चाहिँ हाम्रो ओल्ड, ओल्डलाई हामी के गर्ने? डेबिटमा लैहाल्ने 5,000, अनि नयाँलाई के गर्ने? यहाँ लेखिदिइहाल्ने। यो नयाँलाई चाहिँ हामी के गर्ने? क्रेडिटमा लेखिदिने बाई प्रोभिजन फर डिस्काउन्ट। कति छ भने त 9200। ठिक छ, यति भइहाल्यो पिएनएलमा। अब ब्यालेन्स सिटमा के आउँछ सर? ब्यालेन्स सिटमा कस्तो आउँछ भने त सर ब्यालेन्स सिटमा चाहिँ के गर्ने? क्रेडिटरबाट घटाएर देखाउने। ब्यालेन्स सिटमा क्रेडिटर। अब यो कुरामा ध्यान दिने है, जहिले पनि हरेक provision, provision for discount on debtor, provision for doubtful debt, provision for discount on creditor, जहाँ पनि घट्ने चाहिँ नयाँ प्रोभिजन हो। हाम्रो क्रेडिटर कति छ? नेट क्रेडिटर 1,15,000 माइनस प्रोभिजन कति छ? Provision for discount on creditor कति छ भने त प्रोभिजन 9200। अहिले बनाएको के नयाँ बनाएको प्रोभिजन यति छ भने चाहिँ हाम्रो क्रेडिटरको नेट भ्यालु कति देखियो? 1,05,800। सो विथ this हामीले provision for discount on debtor क्रेडिटरको बारेमा पनि डिस्कस गर्यौँ सर। यति नै हो। यति गरेपछि के हुन्छ? सक्यो। आउनुहोस् त एकचोटि समअप गरौँ। Sir, provision for discount on creditor भनेको के रहेछ? सर क्रेडिटरले हामीलाई के गर्न सक्छ? डिस्काउन्ट दिन सक्छ भनेर बनाएको प्रोभिजन हो, इस्टिमेसन हो, एन्टिसिपेटेड इन्कम हो। त्यो भनेको भइहाल्यो। एडजस्टमेन्टमा ट्रायल ब्यालेन्समा आयो भने के गर्ने सर? ट्रायल ब्यालेन्समा आएकोलाई क्रेडिटमा लेख्ने पुरानोलाई, अनि ट्रायल ब्यालेन्स र एडजस्टमेन्ट आयो भने है, ट्रायल ब्यालेन्स र एडजस्टमेन्ट आयो भने के गर्ने? हामीले ट्रायल ब्यालेन्समा दिएको कुरालाई चाहिँ क्रेडिटमा लेख्ने, अनि जति नयाँ प्रोभिजन बनाउनु पर्छ नि त्यो नयाँ नयाँ बनाउनु पर्ने प्रोभिजनलाई चाहिँ डेबिटमा लेख्ने। अनि सर ट्रायल ब्यालेन्समा मात्रै आयो भने के गर्ने? ट्रायल ब्यालेन्समा मात्रै आयो भने के गर्ने? ब्यालेन्स सिटमा क्रेडिटरबाट घटाएर देखाइदिने। ब्यालेन्स सिटमा क्रेडिटरबाट घटाएर देखाएपछि हाम्रो एडजस्टमेन्ट सक्यो। सो नेक्स्ट भिडियोमा हामी अर्को एडजस्टमेन्टको बारेमा डिस्कस गर्छौँ। Till then, stay safe, stay connected and happy reading.